आहा आहा, क्या मजा छ है तिम्रो बुढाबुढीलाई। आमालाई घरबाट निकालेर आँखा जुदा जुद गरेर मक्ख पर बसेको छौ। अब त तिमीलाई आनन्द कानमा तेल हाले जस्तो भएको छ होला है। न कुनै हल्ला न कुनै खल्ला, न खाना
टेन्सन भइरहेको बेला कराउनु नभए है बाउ पनि। गएर फकाएर लिएर आउन आमालाई जाऊ।
कराउन नआऊ, कराउने मात्रै, कराउने मात्रै, तल्लै कराउने मात्रै, तल्लै कराउने मात्रै
होइन के गरे के गरेको भने आमाले कुट्न छोडेर थियो बल्ल बल्ल, अब बाउले कुट्न सुरु गरे।
तँलाई गर्नै पऱ्यो नि। अब भात पनि मैले पकाएर खुवाउने होला तँलाई,
भात बुहारीले पकाइहाल्छ नि, किन टेन्सन गरेर भने?
भाँडा नि मैले बाँध्ने होला होइन बुहारी?
भाँडा माझ्ने, खाना बनाउने काम म गरिहाल्छु नि बुवा, हजुरले किन चिन्ता लिनुभयो?
आहा, बुहारी पनि कति खुसी है, कति खुसी। म पनि खुसी छु नि आज त। छोरा बुहारी खुसी नबसी ससुरा बा खुसी हुन परेन त, परेन त, परेन त, है? पऱ्यो कि परेन?
के गरे के बाउ, के गरे भनेको?
त्यहाँ बस,
बुहारीलाई हात हाल्न लाज लाग्दैन?
हात हाल्ने होइन, मलाई अब लाटो छुटेछ। हात हाल्न मात्रै होइन, अब तिमीहरूको टाउको साउको फुट्छ यहाँ।
आमा कहाँ गएको? आमालाई गएर खोजेर लिएर आउनु बरु।
तेरो स्वास्नीले गर्दा मेरो स्वास्नी हिँडी घरबाट, जा खोजेर ले।
हामीले गएर फकाएर आउने भए त हुन्थ्यो नि, आउँदैनन्।
कसले गरेर ल्याउँछ त? मैले ल्याउने?
ल्याउनु पऱ्यो नि त नि आफ्नो बुढीलाई।
तेरो लोग्ने स्वास्नीले घरबाट आमा निकाल्ने अनि म लिन जानुपर्ने? मलाई बौला बन्ने छैन अब,
बसेर कुरा गर, बसेर कुरा गर।
किन बस्ने? क्या मत छ। अब काम पनि गर्न परेन, काम गर्न जा भन्ने पनि छैन, भात पकाउन जा भन्ने पनि छैन, अब दैलो लिप भन्ने पनि छैन। कसले भन्नु छ र? अब त तैँ रानी मै रानी, को भर्छ कुवाको पानी होइन। अब तिम्रो लोग्ने स्वास्नीले यो घरमा बस्नु दिन्छु म? तेरो लोग्ने स्वास्नी घर छोडेर गइहाल, म एक्लै बस्छु यो घरमा, उठिहाल।
बरु यो घर छोडेर जाने भन्दा पनि हजुरले आमालाई फर्काएर लिएर आउनु नि बुवा।
ए तैँले घर छोडेर गए भइहाल्छ नि भन्ने, घर छोडेर पठाउने, अनि लिन म जाने, फर्काउन म जाने?
मैले आमालाई घर छोडेर जानु कहिले भनेर भनेकै थिइनँ, तपाईँ निस्केर जानुभएको त हो नि।
मेरो कानले केही सुनेको छैन, म यहाँ थिइनँ, गए भइहाल्छ नि, कसलाई घर छोडेर जान मन लाग्छ? आमा म नि छोड्दिनँ, हजुर पनि नछोड्नु भनेर चाहिँ पाउ पर्नै सक्थेँ नि, गए भइहाल्छ नि, तैँ होइन।
मलाई चाहिँ जहिले पनि त घर छोडेर जा भनेर निकाल्दाखेरि म गएको थिएँ, मैले
अब जहिलेको कुरा होइन, मैले भने अब आजबाट यो ढोकाबाट तेरो लोग्ने स्वास्नीलाई म छिर्नु दिन्न, याद गरेर राख।
कसलाई छिराउँछ त अनि
अब अर्की नयाँ आमा आउनु पनि सक्छ, के भर यहाँ, बुझिस् नि? अब यो आफैले जन्म दिएको आमा हिँडी घर छोडेर, अब जन्म नदिएको आमा आयो भने अब हाल म चाहिँ जान्न, म जान्न, त्यो लोग्ने स्वास्नी जा।
बुढेसकालमा? हिँड नि त, हिँड गएर ल सबैजना गएर खोजेर आउनु ल, हिँड फकाएर लिएर आऊ।
अब हजुर गएर त ल्याउन नसक्ने भए पो नजानु होला, हामी गएर त कहाँ आउनु?
ए निकाल्ने बेला तिमीहरू, अझ हजुर गएर म जान्न, जान्छस् कि
हामीले घोके ठ्याक लाएर निकाले हो र भने कस्तो कुरा गरे हो?
भने मान्दैनस्?
ल ल हिँड, ढोका लाउनु ल, ढोका तानु, ढोका तानु, म जाउँ।
के को ढोका तान्ने? अब तेरो लोग्ने स्वास्नी जान्छस् कि आमा फकाल्नुहोस् कि? गइहाल, अझ कान सुन्दिनस्, जाइहाल भने। तेरो लोग्ने लिएर आमा फकाउनु जा, आमालाई राम्रोसँग फकाएर लैजा, आउँछे।
बुवालाई
तेरी आमा हो, तँलाई जन्म दिने आमा हो,
तिमी पनि हिँड नि त नि।
म जान्न। मेरोभन्दा त्यसलाई छोराछोरीको माया बढी छ, त्यही भएर त्यो आउँछ त गएपछि। ल गइहाल, गइहाल भने। के बस्छस् त?
ए लो लो।
के को लौ, के को लौ त भने मान्नुहोस् त। तँ गइहाल, तँ गइहाल। सासु नल्याएछ भने यो घरबाट फर्केर आउनु पर्दैन, फेरि कोटे खान बस्यो कि? गइहाल भनेर भने सुन्नुहोस्, लौरो भन्छ देखिस् नि तैँले। म त यिनीहरूलाई।
आज मलाई यो उमेरमा यस्तो खेल आइलाग्यो। म कहाँ जाऊँ, कहाँ गएर बसौँ, मेरो कहाँ छ जाने ठाउँ? अब घरमा पनि बसिसक्नु भएन, अनि निस्केर पुत्त हिँडे। अहिले बाटोमा आएर कहाँ जाउँ के गरौँ भन्ने भयो। मलाई के आइलाग्यो यस्तो? न मेरो बुढा लिन आउँछन् कि मलाई, एकछिन यहाँ बस्छु, लिन आएनन् भने जान पर्ला। म कहाँ जाने, मेरो जाने ठाउँ नै छैन। छोराले बिहे गर्ला, छोरो ठुलो होला, मलाई सुख शान्ति देला भनेर अर्को सन्तान पाइन, अर्को सन्तान बनाइन, यही एउटा सन्तान भनेर बसे। आज त्यसले बिहे गरेपछि मलाई यत्रो मर्नु कि बाँच्नु भयो। बुढा म कहाँ जाने? घरमा त म सहन नसक्ने भएर झोला बोकेर हिँडेकी हुँ। मेरो जाने ठाउँ नै छैन, म कति एक्लो भएँ।
कहाँ गइन् होला के? आमाले पनि दुःख त कस्तो दिन जाने हो।
म कहाँ जाउँ, के गरौँ, मेरो को छ यो संसारमा? न बाउ न आमा,
सुन त, तिमी यहीँ लुकेर बस है, म गएर उता फकाएर ल्याउँछु।
एउटा कोही भएको पनि त्यस्तो छ बुढा पनि, छोरो पनि त्यस्तो गर्यो।
अहिले तिमी गयो भने फेरि आमाले के चिज गर्छन् है।
अहिले मलाई यो उमेरमा आएर म के गरौँ भगवान्? मेरो आफ्नो भन्ने कोही भएन, कोही रहेन।
ए आमा, ह्या तेरि कहाँ रोएर बसेको भने लु घरै लु।
जान्न म, किन लिन आइस् त, गइहाल त, जान्न म।
उहाँ बाउले उहाँ घरमा उहाँ रमिता देखाएर उहाँ कुटेर उहाँ बवाल गरिसके, तपाईँ भने यहाँ आएर रोएर बसेर हुन्छ।
बाउलाई म चाहिन्छ र तेरो बाउलाई? न तँलाई म चाहियो।
ल ल ल उठ्नु उठ्नु ल, कहाँ यहाँ रोएर बसेको भनेको?
जान्न म, जान्न, झट म जान्न।
ह्या तेरि घर हिँड्नु।
तँलाई तेरी आमा चाहिन्छ र तँलाई त तेरी स्वास्नी चाहिन्छ नि।
मलाई आमा पनि चाहिन्छ, स्वास्नी पनि चाहिन्छ, बेगर ल्याएपछि स्वास्नी चाहिँदैन त भनेको।
अनि त किन आएको लिन? तेरो बाउ लिन आउन सक्दैन थियो? तिमीहरूलाई म चाहिएको छैन के?
बाउले नै पठाएको हो कि लिनलाई।
मेरो माया दया नै छैन तिमीहरूलाई।
बाउले उहाँ घरमा यत्रो लौरो लिएर कुटेर उहाँ हामीलाई कम रमिता गरे।
तेरो बाउलाई म हिँडेको अलिकति पिर भएको भए त बाउ आउँथ्यो नि त लिन, किन त आइस्?
ल ल ल हिँड्नु हिँड्नु ल, खै ल्याउनु झोला, झोला ल्याउनु न हिँड्नु।
म जान्न चट, म जाँदै जान्न। तिमीहरूलाई फेरि घर लगेर यही हालत देखाउने हौ, किन जाने म?
केही हुँदैन कि लु, तपाईँले भनेको सबै मान्छु म। हे तेरिको रोएर
के मान्छस्? अर्को बिहे गर्छस्, अर्की स्वास्नी ल्याउँछस्? लु भन्।
कस्तो कुरा, लु मानु ल लु,
लु होइन नि त, भन्।
कस्तो कुरा गरे क्या आमा तपाईँले।
मेरो लागि अर्को स्वास्नी ल्याउँछस् कि ल्याउन्नस्?
अर्को स्वास्नी ल्याए पनि त्यही होइन,
अर्को बुहारी भित्राउँछस् कि भित्राउन्नस् मेरो लागि भन्।
अनि अर्को बुहारी भित्र तपाईँ फेरि खुसी हुनु भएन भने के गर्ने?
उसो भए म जान्न, उसो भए जान्न, जान्न जान्न जान्न, मर्न जान्छु।
बच्चाले यस्तो हुर्की नगर्नु, कहाँ जानुहुन्छ कि तपाईँ? रात परिसक्यो, कहाँ जानुहुन्छ तपाईँ भन्नु त?
तिमीहरूलाई आइ सुख हुन्छ नि होइन म मरेपछि?
अब बुहारी निक्लिएर जान्छ, म मर्न जान्छु भन्छ, आमा निक्लिएर जाने मर्न जान्छु भन्ने।
म यति एउटा कुरा भन्, त्योसित तेरो घरबार हुँदैन, अर्को बिहे गर्छु भनेर बाचा कपाल छिर अनि बल्ल जान्छु, नत्र म जान्न।
बरु तपाईँ घर गएर बस्नु, बरु मै घरबाट निस्केर जान्छु, हुँदैन?
किन निस्किने त? तेरो घर भने होइन,
अब घर त मेरै घर त हो नि, अब मै बसेर त घाँडो भएर चाहिँ सबैलाई अनि।
त त्यही घरमा बस्नुपर्छ मात्र, तेरो स्वास्नी त्यो घरबाट निस्किनु पर्यो।
ल ल ल हिँड्नु हिँड्नु ल ल भयो त, ल हिँड्नु ल जाउँ ल
अर्को बिहे गर्छस् होइन? अहिले ल ल नभन है, कुरा चाहिँ परेर मैले कुरा बुझेकी छु।
ल ल भयो के भयो। हे तेरिको तपाईँ बुढी मान्छे नि, हिँड्नु
बुढी मान्छे तँलाई हुर्काउन आएर बुढी भएन, अहिले मैले बोलेका सबै बुढी भयो तँलाई।
हिँड्नु हिँड्नु ल। हे तेरिको हेर यस्तो भिड बाटोमा आएर।
खालि स्वास्नीको कुरा सुन्छ भने मेरो त कुरै सुन्दैन यसले। मेरो कुरा सुन्छस् तैँले? मैले पाले ताले हुर्काएँ, आज यही दिन देखाउनलाई हो। किन लिन गएको थिइस् त मलाई? उही मर्न जा भने होइनस्, मोर कि मेरो घर छोडेर जा भने होइनस्?
लु उहाँ हाम्रो बाउ उहाँ छटपटेर उहाँ लु स्वास्नी ल्याइदिएछु मैले।
बुढी त आइस, आइस मेरो बुढी,
उता जाऊ, सबैले घरबाट निकाले होइनौ?
मैले निकालेको
कहाँ गएको त फेरि? किन पठाएको छोरालाई लिन? म मरे मर्छु, जेसुकै गर्छु भनेर हिँडेको थिएँ।
बुढी के भयो फेरि, तिमी चाहिँ किन रोएर बसेको?
बुढा, हजुरले आमालाई के के भनेर फकाउनु भयो?
अब के भन्नु नि, अब उहाँ बाउले घरबाट कुटेर लखा आमालाई बोलाउनु जा, खोजेर लिएर आए जसरी भनेर पठायो भनेर आएको नि, त्यसरी फकाएको नि। अब के भन्नु नि अरू त। अब
अब हजुर अर्को बिहे गर्नुहुन्छ र?
कसले भनेको म अर्को बिहे गर्छु भनेर? मैले त्यो त अघि आमालाई यसो मन भुलाउनलाई घर फर्किन्छन् भनेर पो भनेको त मैले।
अनि के थाहा त नि, अहिले मन भुलाउँछिन् घर फर्किन्छन् के भनेर हुन्छ भन्नुभयो, भोलि फेरि अर्को केही भन्नु होला, अनि साँच्चै गर्नुहुन्छ?
त्यस्तो हुँदैन के, गर्दिनँ म बिहे अर्को। मैले त त्यतिकै आमालाई फकाउन पो भनेको त। तिमी पनि त्यत्तिकैमा रोएर बसेको त नि, आउनु पर्दैन, झन् म त पछि पछि आउँछ होला भनेको।
अनि अरू नै कुरा भनेर फकाएको भए पनि भइहाल्थ्यो नि, किन बिहे नै गर्छु भन्यो त?
अनि आमाले नै अनि त बिहे गर्छस् गर्दिनस्, बिहे नगर्ने भए घरै जान्न, बरु म मर्न जान्छु। अनि आमालाई मर्न पठाउनु त अनि हुन्छ त भन्नु पऱ्यो नि त जे भए पनि।
अनि फेरि घर गएपछि तैँले यसरी बिहे गर्छु भनेर म घर आएको, अब बिहे गरेनस् भने फेरि मरिदिन्छु अथवा घर छोडेर जान्छु भन्नुभयो भने त अनि गर्नुहुन्छ होला नि त।
त्यस्तो हुँदैन। अब त बाउले फकाइहाल्छ नि, बाउले सम्झाइहाल्छ नि। अब अर्कोचोटि त निस्केर हिँड्दै हिँड्दैन नि आमा, त्यस्तो तिमी चिन्ता नगर कि। अनि त्यत्तिकै अनि रिसाएर यहाँ रोएर बस्ने हो त, खुरुखुरु आउनु पर्दैन पछि पछि। त्यत्तिकै मलाई आमाले पनि दुःख दिने, बाउले पनि दुःख दिने, बुढीले पनि दुःख दिने,
अनि मैले हजुरलाई कहाँ दुःख दिएको हो त? अनि हजुरले त्यस्तो भन्नुभयो अनि मन दुखेको नि।
अनि के भनेर फकाउनु भन त आमालाई?
अरू अरू नै भयो, अरू जे भने भए नि हुन्थ्यो त।
अब बिहे गर्छस् कि गर्दिनस् भनेर भनेपछि त अनि मैले गर्दिनँ म भने भए त आमा झन् फन्केर जाँदैन थियो त उतै उतै। ल ल, यहाँ धेरै बेर यस्तो चिसोमा के बसिरहन्छ हिँड घर। उहाँ बाउले नि मैले त आमालाई लगाएर छोडेर मात्र आएको, कहाँ हिँडेको त फेरि भन्दै थियो मलाई, चुप लगाएर फर्केर हिँडेँ। जाउँ हिँड। त्यत्तिकै रोएर बसेको छ। के गरेको के यो हाम फाल्न खोजेर?
के गरेको देख्नुभयो? मर्न जान लाग्या देख्नु भएन?
किन मर्नु? अनि यहाँबाट हाम फालेर मरेर हामीलाई के ज्यानमा र केसमा मुद्दा हाल्न लाग्यो क्या?
तपाईँले किन आउनु भनेको थियो? तपाईँले मैले आउनु भनेको थियो? छोड्नु, म मर्छु। छोड्नु भनेको।
अनि मेरो बुढी भएपछि अनि मैले आउनु पऱ्यो नि त, अनि पछि पछि कहाँ जान लाग्यो होला भनेर।
तपाईँ तपाईँको बाटो जानु, म आज जसरी भए पनि मर्छु।
कस्तो
छोडिदिनु भनेको, म मर्छु भने सुन्नु भएन?
किन मर्नु पऱ्यो कि के भयो कि खासमा कुरा चाहिँ? अनि
म मर्छु।
जहिले पनि भिरबाट मर्छु भनेको छ, हाम फाल्छु भनेको छ, खुरखुरी यहाँ बसे। घरमा सासूसँग मिलेर पो बस्नुपर्छ त, यसरी रिसाएर हिँडेर हुन्छ त?
सासूसँग मिलेर बस्ने त भन्यो नि, म मात्र मिलेर बसेर के गर्नु? तपाईँको आमा मसँग मिलेर बस्नु परेन?
आफूभन्दा ठुलो मान्छे त एक दुई वचन भन्छन् नि, एक दुई थप्पड कुट्छन् पनि, सहनुपर्छ नि त्यो त।
कति सहनु के, कति सहनु? सहन सक्नेसम्म त सहेकै त हो नि। अब त अति भयो।
मरेर मात्र समस्याको समाधान निक्लिन्छ?
किन निस्किँदैन? तपाईँको घरमा सबैभन्दा बढी मै भएको भने होइन? मैले गर्दा दिनको दिनै कलह भएको थाहा छैन तपाईँलाई? अनि मै मरेपछि त आनन्द भइहाल्छ नि सबैजनालाई।
तिमी मरेपछि अनि मेरो चाहिँ के हुन्छ त? अनि मेरो बारेमा सोच्नु पर्दैन अलिकति?
तपाईँको बारेमा मैले किन सोच्नु पर्यो? तपाईँको बारेमा सोच्नलाई त बुवा आमाले अर्को केटी मागेर बिहे गरिदिनु लाग्नुभयो त, उहाँहरूले पनि सोचिहाल्नुहुन्छ नि। अनि अर्की पनि आउली सोच्ने, मैले किन सोच्नु तपाईँको बारेमा?
अर्की आए पनि जो आए पनि तिमी जस्तो माया गर्ने त आउँदैनन् होला नि त अर्को।
मैले भन्दा धेरै माया गर्ने आउँछन् होला त, यस्तो गरे होला नि।
त्यही पनि म मेरो मनले बिहे गर्न जान लागेको थिएँ त नि। घरकाले जबरजस्ती गरेर जाउँ जाउँ भनेपछि त मैले त लु जाउँ, मैले त जाम के अरे मन नहुँदा नहुँदै गएको त हो।
तपाईँलाई बोकेर लगेका हुन्, आफै ठम ठम हिँडेर जानुभएको थियो त, केटी हेर्न जान लाग्यो भनेर आफैले भने होइन? मन नभएको मान्छे त्यसरी जान्छ?
अब भइगयो त छोडिदेऊ, अब यो यसरी यो मर्ने कुरा यो रिस पिक बोकेर नबस, हिँड घर जाउँ।
यता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क। तपाईँहरूलाई अल्की मोटी धनी बाउकी छोरी चाहियो होइन? अनि लिन जानु भएको थियो त।
अब मैले भने हो मलाई मोटी चाहियो, मलाई अल्की चाहियो भनेर। अब मेरो आमाले त के के भन्छन् भन्छन् नि, अब मलाई त तिमी नै ठिक छ त।
तपाईँले मुखले भन्नुपर्छ र व्यवहारले देखाइसक्नु भएको थियो त। जता जता केटी हेर्न जाउँ भन्यो त्यतै पछि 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 लागेर हिँडेको मलाई थाहा छैन।
बाउ आमाले कर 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 गरेपछि जानु पऱ्यो नि त, जबरजस्ती गरेर जानु परेन।
ए जानु न जानु, अब कर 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 गरेर लिएर आइज भन्दा नि लिएर आउनु, अनि सबै मैले सहनु पर्ने होइन। म तपाईँहरू सबैजनाको आँखाको कसिङ्गर भएको थियो, अब कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले आफै उडाउनु लागेको थियो त, फेरि किन फर्केर मलाई लिन आउनुभएको?
मैले कसलाई लिन जानु भन त? तिमीसँग बिहे गरेर आएपछि तिमीलाई लिन आउनु पऱ्यो नि त। त्यही पनि मैले तिमीलाई अहिलेसम्म के नै भनेको छु र भन त?
घरमा बस्दा पनि बस्न नदिने, अब म अब सकिन्छु मर्छु भन्दा पनि मलाई मर्न नदिने। के गर्न खोज्या के तपाईँहरूले? गर्न चाहिँ के खोज्या ल भन्नु, अब म के गरौँ लु भन्नु? न मर्न दिन्छन् न बाँच्न दिन्छन् मलाई।
म त चुप लाएर बसेको थिएँ नि, सासू र बुहारी मिलेर बस्छन् भनेर चुप लाएर बसेको, खोइ जहिले झगडा गरेछ कहिले मिल्ने होइन, जहिले कुकुर र बिरालो जस्तो झगडा गरेछन्।
अब म मिल्ने भनेरै त जति अत्याचार गरे पनि सहेरै बसेको थिएँ त, अनि अहिले पनि तपाईँ चुपै लागेर बस्या भए भइहाल्थ्यो नि, किन मेरो पछि पछि आएको त?
तिमी यहाँबाट मरेपछि भोलि हामीलाई पुलिसले आएर सोधपुछ गर्दैन, हामीलाई समाएर लग्दैन?
ए भनेपछि अहिले पनि तपाईँ मेरो मायाले त आउनुभएको होइन रहेछ होइन? पुलिसले फेरि मलाई सोधपुछ गर्छ, पछि अप्ठ्यारो पर्छ, म जेलमा जान्छु भनेर मात्रै आउनुभएको होइन? तपाईँलाई केही अप्ठ्यारो पर्दैन, जानु फर्केर। तपाईँलाई म केही पनि अप्ठ्यारो पार्दिनँ, गइहाल्नुहोस्, तर मलाई मेरै हालतमा छोडिदिनु, जानु तपाईँ।
कस्तो तिमी ठुल्ठुलो स्वरले बोलेको, झन् म चाहिँ उसको मायाले आइरहेको छु भने चाहिँ। अनि
मायाले होइन, दयाले पनि होइन, तपाईँ त आफूलाई अप्ठ्यारो पर्छ कि भनेर आउनुभएको रहेछ, बुझेँ मैले।
ल घर हिँड खुरुखुरु, बिचमा रमिता देखाएर नबसे यहाँ बाटो बाटोमा।
होइन म जान्न भनेको तपाईँले सुन्नु भएन, तपाईँ जानु न,
किन मुख फुकै लाग्यो कि? अनि
मलाई छोडिदिनु भनेको, म आज मर्छु, छोडिदिनु।
राम्रोसित भनेको मान्दैन, घर हिँड।
म जान्न भनेको, म जान्न, म आज मर्छु, म जसरी मर्छु, म जान्न घर। तपाईँ जानु भनेको क्या, प्लिज तपाईँ जानु, म जान्न।
घर नजाने भए खुरुक्क बरु तिम्रो मम्मीकोमा लगेर छोडिदिन्छु, अनि त्यसपछि जहाँ गयो नि गर, मरे नि मर, बाँचे नि बाँच।
मेरो मम्मीकोमा तपाईँले चाहिँ किन छोड्नु पर्यो? मेरो मम्मीकोमा जाने भए म आफै गइहाल्छु नि, तपाईँले लानुपर्छ? तपाईँ जानु नि, तपाईँको बाटो, तपाईँ जानु, म जान्न भनेको, तपाईँ जानु भने, तपाईँ जानु क्या, म जान्न भने सुन्नु भएन, जान्न भनेको क्या, छोडिदिनु न, छोडिदिनु।
चुप लाएर घर हिँड भनेपछि घर हिँड न। छोड्ने छोड्ने कुरा हुँदैन। अब तिमीलाई छोड्ने भनेको सिधै तिम्रो कि माइत लगेर हो। यहाँ रोक, तिम्रो मम्मीलाई फोन गर्छु म बरु। आमा
किन गर्नु पर्यो आमालाई फोन फेरि? पर्दैन आमालाई फोन नगर्नु, नगर्नु भन्या, नगर्नु क्या आमालाई फोन, किन फोन गर्नु पर्यो आमालाई?
कसको फोन आयो फेरि यतिखेर?
फोन पनि उठाउँदैन।
ए ज्वाइँले पो फोन गर्नुभएछ। हेलो ज्वाइँ साहब,
हेलो सासुआमा, दर्शन
दर्शन ज्वाइँ साहब। अनि हजुर म त यहाँ सन्चै छु।
सन्चै हुनुहुन्छ नि?
अनि हजुरहरूलाई कस्तो छ?
हामीलाई नि यता सन्चै छ। म त यहाँ हेर्नु न लास्टै ठुलो समस्यामा परेर तपाईँलाई आज सम्झेको मैले त।
ठुलो समस्यामा पर्नुभयो ज्वाइँ साहब, के भयो हजुरलाई? के समस्या पर्यो त्यस्तो?
अब तपाईँलाई खै के कसरी भन्नु, अब तपाईँको यहाँ छोरीले पो यहाँ धेरै समस्या बनायो भनेको।
के समस्या पर्यो ज्वाइँ साहब त्यस्तो?
अब के समस्या पर्यो भन्नु, अब तपाईँको छोरी र मेरो आमा उहाँ घरमा झगडा गरेर बसी खानु भएन के। अझ झगडा गरेर मात्र त हुन्थ्यो नि, उहाँ मर्न भनेर भिरबाट हाम फाल्न गएको थिएँ, मैले बल्ल बल्ल सम्झाएर ल्याएको।
त्यसले त्यस्तो गरी ज्वाइँ साहब?
ल एकचोटि यहाँ तपाईँ नै बरु सम्झाइदिनु, मैले सम्झाएको त खोइ फिटिकै मान्दैन।
हुन्छ, त्यसलाई फोन दिनुहोस् त एकचोटि।
ल आमासँग कुरा गर।
हेलो, किन बोल्दिन यो? हेलो छोरी,
भन्नु त आमा।
तँ किन बढी भयो कि? तेरो तिघ्राको मासु झार्नु पर्यो अब मैले। तँ सासूसँग किन झगडा गरेकी भन् त मलाई खुरुक्क।
कहिलेकाहीँ एउटै घरमा बसेपछि अलिअलि झगडा त परिहाल्छ नि आमा।
ए तँलाई एउटै घरमा बसेपछि झगडा गर्नु भनेर मैले बिहे गरेर दिएको हो तँलाई? हँ, आफ्नो घरमा आफ्नो सासू ससुरासँग राम्रोसँगले मिलेर बस्नुपर्छ कि तँ झगडा गरेर बस्ने? तेरो साप्राको मासु झार्नु पर्यो होइन? अब मैले तँलाई राम्रोसँगले भन्दाखेरि कहिले पनि लागेन। छोरी राम्रोसँगले घर गरी खानुपर्छ, सबैलाई राम्रो व्यवहार गर्नुपर्छ, सासूलाई देउतासरी मान्नुपर्छ भनेको त तँलाई कहिले पनि लाग्दैन होइन? तेरो चाल त मैले अस्ति अस्ति अलिअलि थाहा पाएको थिएँ, तर किन कराउनु छोरीलाई भनेर चुप लागेर बसेँ। आफ्नो छोरीको चित्त किन दुखाउनु, मन किन दुखाउनु, बिहे गरेर गइसकेपछि राम्रोसँगले घर गरी खान्छे भनेर अर्ती बुद्धि दिएको त तँलाई जति भने पनि कहिले पनि लाग्दैन होइन? यो नगर छोरी त्यो नगर छोरी भन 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 भन्दै लाग्दैन। अब त झगडा गर्ने भइसकिस्। त्यही सासूले जन्माएको छोरो त तँलाई प्यारो भयो, अनि त्यही सासू चाहिँ तँलाई नराम्रो भयो होइन?
कसले भन्नु नराम्रो भयो भनेर? अनि एउटै घरमा बसेपछि कहिलेकाहीँ झगडा परिहाल्छ नि।
एउटै घरमा बस्दैमा खाँदैमा झगडा गरिहाल्नु भन्ने छ र? मिलेर घर गरी खानुपर्छ, सबैले गरी खाएको देखेपछि गरेर खानुपर्छ, आमाले गरी खाएको सबैले जनाले गरी खाएको देखेपछि गरी खानु पर्दैन? बिहे गरेर गइसकेपछि गरी खानुपर्छ भने तेरो दिमागमा आउँदैन? तेरो दिमागमा के भरिएको छ? जहिले कराउन लाउँछ, जहिले कराउन लाउँछ, किन कराउनु छोरीलाई भनेको त अब तैँले गाली खाने विचार गरिस् होइन? आमाको माया गरेर हुर्काएँ बढाएँ बिहेदान गरेर दिएँ, अब गाली खाने भइस होइन? अब तँलाई मैले गाली गर्नु पर्यो।
अनि किन गाली गर्नु त? अनि मैले यहाँ घर गरी खाएकै त छु नि। एउटै घरमा
किन गाली गर्नु पर्यो? तेरो बेहोरालाई गाली गर्नु पर्यो। अहिले जहिले के भन्नुभएको? जहिले नभएको कुरा गर्नुहुन्छ मलाई कि झुटो बोल्नुभयो जहिले?
त्यो अलिअलि झगडा पर्यो त अनि अलिअलि झगडा पर्दैमा त्यस्तो भन्नुपर्छ त अनि?
अलिअलि झगडा हुन्छ त सासूसँग झगडा गर्ने भइस्? अब त ठुली मान्छे भइस् होइन? सासूभन्दा ठुली भइस् होइन? सासूलाई मुखमुखै लाग्नुहुन्छ? को लागेको छ सासूसँग मुखमुखै? एक दुई वचन त सासूले भनेको सहनुपर्छ, कोही बेला अब त्यत्रो व्यवहार धाम्नुपर्छ घरमा बसेर, कोही बेला खस्रो मसिनो वचन हुन्छ, तैँले अलिअलि सहन सक्दिनस्? हँ, आमालाई हेपे जस्तै हेपे के?
मैले चाहिँ तपाईँलाई कहिले हेपेँ हौ?
जन्मदिने आमालाई त हेपिहाल्छ नि जसले पनि। अनि त्यही खोजेको होइन सासूलाई पनि? सासूलाई मान्नुपर्छ, ससुरालाई मान्नुपर्छ, बुढोलाई मान्नुपर्छ भनेर तेरो दिमागमा कहिले आउँदैन होइन? जति सम्झाए पनि तेरो जगट सगट केही राख्दिनँ पख तँलाई म। त त्यस्तै व्यवहार गर्छु भने तैँले मलाई आमा कहिले पनि भन्नु पर्दैन, बुझिस् नि? जति सम्झायो छोरी यसो नगर उसो नगर, यसरी घर गरी खानुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, सासूलाई सम्झाउनुपर्छ, नजानेको कुरा सासू के गर्नुपर्ने भनेर सोध्नुपर्छ। आफ्नो आफ्नो खुसी गरेर त अब झगडा गर्ने। राक्षस नि काहीँ नभए राक्षस नै जन्माएछ छोरीको नाममा कलङ्गा। किन नबोली बस्छस्? हँ, बोल्न। सासूसँग त खुब झगडा गर्न सक्छस् त। के नि उसले झगडा गरिस्? किन झगडा गरिस्? खान पाइनस् कि लाउन पाइनस् कि? नपाए पनि कमाएर खानुपर्छ। हात पाखुरी छैन नि, त्यत्रो हात पाखुरी त बनाइदिएको छु त, गरी खान सक्दिनस्? एउटा सासू रिजाउन सक्दिनस्? एउटा सासू ससुरो घरको तिनजना परिवार पनि रिजाएर बस्न सक्दिनस् होइन? मैले त्यही संस्कार सिकाएको थिएँ तँलाई। अब मैले कराउँछु सुनेर बस। घरमा सासूसँग झगडा गर, मसँग मैले भनेको सुनेर बसिरह। काहीँ नभए छोरी जन्मिछौ जन्मिन पनि। ल हेर्न, फोनै काटेर बसिरहेछ। कस्ता कस्ता छोरी जन्मिन्छन् भगवान्। यो छोरी पाउने आमाले कहिले पनि सुख नपाउने रहेछ। छोराछोरी नभए नि नहुने, भए पनि नहुने। म त के गर्नु होला यसलाई त।
के गरे कि के गरे भनेको खालि जतिखेर नै भिर देखे कि हाम फाल्न खोजेको छ। के भयो?
के गर्नु त, के गर्नु त अब? तपाईँको घरको आमाले त गाली गर्दै गर्दै जहिले पनि घरबाट निस्की निस्की भन्दै भन्थे। अब त मेरी आमालाई पनि तपाईँले कुरा लाएर आमाले पनि गाली गर्न थाल्नु भइसक्यो। अब म किन बाँच्ने? म मर्छु। छोडिदिनु भने, छोडिदिनु भने म मर्छु, छोडिदिनु भने सुन्नु भएन, छोडिदिनु।
खालि भिरबाट हाम फाल्न खोजेको छ, खालि मर्न खोजेको छ।
जानु तपाईँ यहाँबाट, गइहाल्नु भनेको सुन्नु भएन।
कहाँ जानु? हिँड नि, तिमीले लिएर जान्छु म।
जान्न म जान्न, छोडिदिनु भनेको म जान्न।
तिमी हावा कुरा नगर, या भिरबाट हाम फाल्ने कुरा नगर, खालि भिरबाट हाम फाल्छु भनेको छ। बरु कि मलाई ठेला पहिला।
पहिला पहिला त तपाईँको आमाले मात्रै मलाई हेला गर्थे, अहिले त हुँदा हुँदै मेरी आमासँग पनि नराम्रो बनाइदिनु भएन, भएको नभएको कुरा लगाइदिएर।
मैले भएको नभएको केही कुरा लाएन, मैले जे भएको जे हो त्यही कुरा लाएको हो।
के कुरा लाउनु भयो? मैले तपाईँको आमासँग झगडा गरेँ कि तपाईँको आमाले मसँग झगडा गरे? हुँदा हुँदै अहिले त तपाईँले मेरी आमासँग पनि नराम्रो बनाइदिनु भएन। के जरुरी थियो आमालाई फोन गरेर सबै कुरा भन्नलाई? हँ,
अब मैले त भएको कुरा भनेको त हो नि।
के भएको कुरा? ठुलो काम गर्नुभयो होइन? त्यो भएकै कुरा भन्नु थियो भने त म आफै पनि भनिहाल्थेँ नि आफ्नी आमालाई, तपाईँले भन्नु पर्थ्यो। मैले मेरी आमालाई के के भनेर झुट बोलेको थिएँ थाहा छ तपाईँलाई?
तिमीले कहिले सुनाएको भए पो थाहा हुन्छ त। सुनाउनु पर्यो, मन कुराको खोल्नु पर्यो।
तपाईँलाई त मेरो मनको कुरा सुन्न खोल्नलाई त टाइम हुनु पर्यो नि। तपाईँलाई थाहा छ तपाईँहरूको सन्तानै मिलेर मलाई घरबाट निकाल्दाखेरि मैले मेरी आमालाई के भनेर झुट बोलेकी थिएँ? सासू ससुरा बुढो तराईमा गएका छन्, यहाँ चिसो भएर मलाई पनि जाउँ भनेको थिएँ, म गइनँ भनेर सम्म झुट बोले। तर आज आएर तपाईँले मेरी आमासँग टाढा बनाइदिनु भएन। के फाइदा भयो तपाईँले मेरी आमासँग टाढा बनाएर? के फाइदा भयो?
मैले केही टाढा बनाएको छैन, मैले जे हो त्यही सत्य कुरा भनेको हो। मैले त आमाले सम्झाउँछिन्, हामीले सम्झाएर नमानेको हो कि भनेर भनेको त मैले।
झन् मैले चाहिँ आमाले पिर मान्छिन् दुःख मान्छिन् भनेर आमालाई केही कुरा भनिनँ। जे जे भए पनि आफैले सहेर बसेँ, जति पिर भए पनि मनमा नै दबाएर बसेँ।
ल ल भयो, यहाँ धेरै रोएर बाटोमा नाटक देखाएर नबस।
के नाटक देखाए? के भयो? तपाईँ यहाँबाट गुरुक्क गइहाल्नुहोस्। अब म मरे पनि त्यो घरमा जान्न।
म त
त्यो घरमा जानुभन्दा त बरु मलाई यहीँबाट मर्नु ठिक छ। तपाईँ गइहाल्नुहोस्।
तिमीलाई नलिकन त म त जाँदै जाँदैन। तिमी मर्ने भयो कि मलाई नि मार?
मर्नु त मर्नु, म रोक्दिनँ, जानु मर्नु, तर मलाई छोडिदिनु। जानु तपाईँ यहाँबाट।
के भन्नु क्या तिमीलाई अब? यो बाटोमा रमिता देखाएर नबस त, तिमी फुरुक्कन चुप लाएर घर हिँड।
केही भन्नु पर्दैन, म तपाईँको घर जाँदा पनि जान्न। घरमा बुवा आमा कुरेर बस्नुभएको होला, जानु तपाईँ घरमा।
म मात्र गएर हुन्छ त नि, तिमी जानु परेन।
म किन जानु? अब म किन जानु? त्यो घरमा मेरो के अर्थ छ र अब जानु? म जान्न, तपाईँ जानु, मैले भनेको मान्नु प्लिज, बिन्ती छ, जानु तपाईँ यहाँबाट, मलाई मेरो हालतमा छोडिदिनु।
यो हात ढोक्ने खुट्टा ढोक्ने काम नगर यहाँ बाटोमा, चुप लाएर घर हिँड त तिमी। किन रमिता देखाइरहेको क्या तिमीले?
कहिलेकाहीँ दुःख पर्दा मन भारी हुँदा मेरी आमाको अङ्गालोमा गएर दुःख बिसाउने गर्थे। अब त त्यो पनि बाटो बन्द भयो। अब मसँग के नै बाँकी छ र जानु?
जे जस्तो भए पनि आमाले कहिले पनि तिमीलाई टाढा सोच्नुहुन्न के।
आजसम्म मेरी आमाले मलाई एक वजन ठुलो स्वरले मात्रै गाली गर्नुभएको थिएन, तर आज मेरी आमाले पहिलोचोटि मलाई गाली गर्नुभयो। के भन्नुभयो तपाईँलाई थाहा छ? मेरी आमाले मलाई साप्राको मासु झार्छु रे, मलाई मार्छु रे। मेरी आमालाई कति पीडा भएको होला सोच्नु भएको छ तपाईँले? हुन त तपाईँ जस्तो मान्छेले के सोच्नुहुन्थ्यो? तपाईँको त मनै छैन।
आमाले तिमीलाई केही पनि सोच्नु भएको छैन, तिमीलाई सम्झाउनको लागि मात्र त्यस्तो भनेको हो।
थाहा छ, मेरी आमाको बानी मलाई थाहा नभएर तपाईँलाई थाहा छ। अब खुब ठुलो काम गर्नुभयो।
अब भइगयो त, अब भइहाल्यो त, छोडिदेऊ न। अब मम्मीकोमा जाऊ, कुरा गर। मम्मी के भन्नुहुन्छ त? केही पनि भन्नुहुन्न। जे भयो नि तिमी त मम्मीको छोरी हो नि त, आफ्नो आमाको छोरी हो नि त तिमी त। ए बाटोमा रमिता देखाएर नबस, अहिले के भन्छ नि मान्छेहरूले नि।
रमिता मैले होइन तपाईँले देखाउनु भयो। जानु न तपाईँ घरमा, किन यहाँ बस्नु भएको छ त रमिता देखाएर? रमिता देखाएको छ भन्ने कुरा त थाहा छ त, किन बस्या? जानु तपाईँ यहाँबाट।
कति ठुल्ठुलो स्वरले बोले के?
ठुलो स्वरले होइन, तपाईँ गइहाल्नु, तपाईँ गइहाल्नु, म यहीँबाट मरिदिन्छु।
कस्तो जान्छु भनेको खुरुकन चुप लाएर घर हिँड त
छोडिदिनु भनेको, म मर्न दिनुहोस् मलाई, जानुहोस् तपाईँ, तपाईँ जानु न, म मर्छु, म घर जानु भनेको तपाईँ सुन्नु भएन।
भनेको कस्तो ठुल्ठुलो स्वरले बोलेको, खुरुकन घर हिँड भन्छ, घर हिँड न तिमी।
जहाँ जान्ते जान्ते किन टुपुक्क लिन पठाउनु परेको छोरो? आफै गएको हो कि लिन पठाएका हो? मेरो अलिकति माया दया छ र तिमीलाई?
ऊ लौरो भाँचिने गरी कुटेर लिन पठाएको मैले। बुवाले पनि खानु गोदाइ खाइ, छोराले पनि खानु खायो।
खुब नाम कमाएछौ त, स्वास्नीलाई निकालेर बुहारी कुट्यो भनेर। अब त राम्रो हल्ला चल्ला नि गाउँमा।
तँ पनि कुरै नबुझ्ने के, तँलाई कसरी बुझाउने? तेरो लागि त्यसरी कुटेर पठाएको मैले। यहाँ को छ र यहाँ घरमा? कोही पनि थिएन अरू देख्ने सुन्ने।
मेरो भन्ने कोही रहेन रहेछ। कति सपना थियो होला, यो छोरो ठुलो होला, मलाई पाल्ला, यति एउटा सन्तान भनेर बसेँ। आज स्वास्नी ल्याएपछि बटारेर हिँड्छ। मलाई उसको स्वास्नीलाई जा भन्न सक्यो त, म जान्छु भन्दाखेरि त जा जा भन्न नसके पनि उसले स्वास्नी छोड्न नसक्ने भएर म घरबाट निस्केर गएको। जे सुकै गरून्, जस्तो सुकै गरून्, अब म यो घरमा बस्दिनँ, म सक्दिनँ भनेर गएको। फेरि किन लुखुर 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 लिन जानु परेको? नाटक गरेको नि, माया रहेछ भन्ने देखाएको मलाई।
ल ल धेरै न्यु नखोज, अब तेरो त म छँदैछु नि। त्यो बुहारीको ऊभन्दा बाहेक कोही पनि छैन भनेर उसले चाहिँ माया गरेर देखाए जस्तो गरेर होला कि, आमाको माया त गरिहाल्छ नि।
छ तिमी त छ नि, दुःख पर्दाखेरि कोही आफ्नो हुँदैन रहेछ। म कहाँ जाउँ, कहाँ गएर बस्छु? आज आफ्नो घर राम्रो होस्, कुलको इज्जत बसोस् भन्दा मै नराम्रो भएँ। नबोलु भने मनले बुझ्दैन, चित्त बुझ्दैन। बोलु भने यस्तो तङ्ग भङ्ग छ घरमा, घर यस्तो बिग्रेको छ। हे भगवान्, मलाई के आइलाग्यो नि यस्तो।
अब केही भएको छैन, केही बिग्रिएको छैन। बिग्रिएको कुरा भत्किएको कुरा सुधारिएर बनाएर बन्छ। आनन्दले बस, तेरो लागि म छु।
बस्दिनँ म, फेरि हिँड्छु म, बस्दिनँ म तिम्रो घरमा। किन गएको के त्यो छोरो लिन? म त एकतिर बिख खाएर मरिदिन्छु, झुन्डेर मर्छु, आनन्द हुन्छ। त्यति भएपछि तिमीहरूलाई, बुहारीलाई पनि आनन्द, छोरोलाई पनि आनन्द, मेरो लोग्नेलाई पनि आनन्द हुन्छ। म भएर तिमीहरूलाई बिख भएको छ कि बिख यो घरमा।
झुन्डेर मर्ने, बिखाएर मर्ने, सबैलाई हल्ला गरेर हिँड्छ, सुटुक्क गरेर मर्छ नि।
अब जाँदाखेरि सुटुक्क मरुला नि, त्यति भए त तिमीलाई त हाइसुक्क हुन्छ के।
ल ल
अर्की ल्याएर भित्राउने उमेर छ के र ल्याएर भित्राउला पनि।
हुन्छ के हुन्छ। लभ गर्नलाई, माया गर्नलाई, बिहा गर्नलाई उमेरले छेक्दैन, बुझिस्?
तिमी त अजम्बरीको बुटी खाएका छौ, सधैँभरि अजम्बरी भएर बसे।
हुर्किनलाई हो त।
तिमीलाई मर्ने काल पनि नआओस्, तिमीलाई छोरा बुहारीले सधैँ माया गरून्,
ए यताबाट मिलाए उतातिर खुस्किन्छ, उताबाट मिलाए उताबाट खुस्किन्छ।
कहिले मर्न नपरोस् तिमीलाई।
अब तेरो चित्त कसरी बुझाउने मैले?
किन लिन गयौ त?
हो
म घर छोडेर गएकी होइन, म त झोला लिएर घर छोडेर गएको थिएँ त, किन लिन गयौ?
एउटा मायाले गएको, मायाले लिन गएको तँलाई।
माया छ तिमीलाई जतिखेर पनि। मलाई किन यस्तो यो बुहारी यो घरमा उल्लेदेखि यत्रो त यो बुहारी आएदेखि भएको छ कि यो मर्नुपर्छ कि म मर्नुपर्छ, नत्र यो घर शान्ति हुँदैन। मैले देखेको छु, मलाई राति देउता आएर पनि त्यस्तै भन्यान् कि यो घरमा सासू मर्छ कि बुहारी मर्छ भन्यान्। मरेर यही आँगनको खाल्टोमा गाडेपछि अनि बल्ल यो घर शान्ति हुन्छ अरे।
त्यसो सपनाको कुरा गर्ने हो भने त 16 वर्ष केटी मैले 7 वटा बिहा
सपना होइन, मलाई देउता आएको, देउताले भनेको तिम्रो सासू बुहारी मध्ये एकजना मोर अनि दैलाको अगाडि आँगनमा खाल्टो खनेर गाडेपछि यो घर शान्ति हुन्छ भनेछ।
होला नि आछ देउता, यसलाई घरबाट निकाल्दै त्योभन्दा राम्रो 16 वर्ष भित्र कहाँ भने
किन आउँदैन थियो तिमीलाई देउता? जुठो पनि खाएको छ, जहाँ पनि गएको छ, जोसित पनि लठारिएको छ, तिमीलाई देउता आउँछ? हामीलाई त जुठो खानु हुँदैन, अरूले छोको खानु हुँदैन, देउता त्यत्तिकै आउँछ? जहाँ पनि जे पनि लुछर्नी खाने अनि देउता आयो। देउता आयो तर सतमा बस्नुपर्छ, चोखो निदो खानुपर्छ, देउतालाई मान सम्मान गर्नुपर्छ, ध्वजा भेटी चढाउनु पर्छ, त्यत्तिकै देउता आउँछ। हाम्रो घरका कुल देउता पनि रिसाएका छन्, किनकि कुलकी बुहारी भएको भए पो पूजा पाठ केही छैन, अनि कुल देउता किन नरिसाउन्?
त्यही भएर मैले हाम्रो घरको कुल इज्जत पूजापाठ बचाउनको लागि अर्की बुहारी भित्राउँछु भन्दाखेरि तिमीले मलाई किन साथ दिन्नौ, किन साथ दिन्नौ?
दिएकै त हो नि, देखिनस्? मैले साथ दिएर नि के गर्नु छ र तँलाई?
अब दिनदिनै मकै छर्ने बेला भयो, सबै ग्यास सास फालेर सम्झिनलाई पो फोन गर्नु पर्यो। ए फेरि सम्झिनीको मोबाइल त छैन भने त सम्धिज्यूलाई फोन गर्नु पर्यो।
सम्झिनीको फोन आएछ।
हेलो,
हजुर सम्झिनीज्यू,
ए सम्धिज्यू दर्शन।
दर्शन सम्झिनीज्यू
अनि सम्धिनी कहाँ हुनुहुन्छ?
यहीँसँगै छिन्।
दिनुहोस् त एकचोटि सम्धिनीलाई।
हस् हस्, कुरा गरिदिएँ।
के बोल्ने हो र कुनी? हेलो,
हेलो सम्धिनीज्यू, दर्शन गरेँ।
के को दर्शन हो र? भन्नु न, के कामले फोन गर्नुभयो?
रिसाउनु भयो सम्धिनी मसँग?
छैन रिसाएको,
ए नरिसाउनुहोस् है सम्धिनी, यस्तै हो कहिलेकाहीँ सम्धि सम्धिनीमा परिहाल्छ, नपरौँ भन्दा नि परिहाल्छ। अनि के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ नि?
यता त साह्रै राम्रो छ।
अनि सुन्नु न सम्धिनी, मलाई मेरो पनि एक्लै छोरी हो, छोरीलाई दायाँ बायाँ केही भयो भने मलाई पनि धेरै रिस उठ्छ। अनि छोरीबाट केही गल्ती भयो भने मलाई माफ गरिदिनु सम्धिनी।
के गल्ती गर्नु? छोरीले पनि केही गल्ती गरे छैन, छोरीकी आमाले पनि केही गल्ती गरे छैन। घरमा आएर ढोका हाने त हो नि, के गर्नु भएको र तपाईँले?
होइन सम्धिनी, त्यसरी नरिसाउनु न। अब छोरीलाई सोद्धाखेरि छोरीले राम्रो छ भन्थे, अनि दायाँ बायाँबाट कुरा ए सम्धिनीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेको सुनेर मलाई रिस उठ्यो। अनि के गर्नु त सम्धिनी, त्यसमा सरी माफ गरिदिनु भन्दैछु त मैले।
मान्छे चुट्दासम्म चुटेर सरी भनेर हुन्छ?
अबदेखि सम्धिनी छोरीले गल्ती गरी भने छोरीलाई दुई चार झापु लाएर सम्झाउनु, त्यस्तो नगर्नु सम्धिनी। अब नरिसाउनु, जे हुनु त भइहाल्यो,
अब कति कुट्ने हो र? कुट्यो भने कुटी सासूले भन्दै पुग्ने हो। मै त नराम्रो छु नि, सम्धिनी आएर उफ्रिने यहीँ, बुहारीले गल्ती गर्ने यहीँ, लोग्नीले मैलाई कराउने, छोराले मैलाई कराउने, कुन्नी मै रहेछु त नि अभागी, मै रहेछु आँखो। अब तपाईँकी छोरीलाई यहाँ काम गर्ने मान्छे ल्याएर राखिदिनुहोस्। मैले सधैँभरि तेल लाउन सक्दिनँ। तपाईँको छोरीलाई यहाँ काम गर्न बाधा भयो होला, गाह्रो भयो होला, एउटा मान्छे ल्याएर राखिदिनुहोस्, ढुक्क हुन्छ मलाई पनि।
त्यस्तो नभन्नु न सम्धिनी।
कस्तो चाहिँ भन्ने त?
होइन, अब राम्रोसँगले त्यसलाई मैले सम्झाएको छु, अब त्यसले राम्ररी घर गर्छे। अब बालखा केटाकेटी त्यस्तै त हो नि, कहिलेकाहीँ अब दिमागमा के घुम्छ तिनीहरूको पनि, अनि कहिलेकाहीँ त आफूले नि बुझ्नुपर्छ सम्धिनी।
त्यही त, मै त छु नि नबुझ्ने, अरू त सबै बुझ्ने छन्। मैले भनिहालेँ नि, छोरीलाई दुःख भयो, घर गरेर खान गाह्रो भयो, मान्छे राखिदिनुहोस् एउटा।
त्यस्तो नभन्नु न सम्धिनी। अब माइती घरबाट पराई घर गएपछि नराम्रो त लाग्ला, अब राम्रो भने पनि नराम्रो सुन्लान्। हजुरले राम्रोसँगले सम्झाउनु बुझाउनु गर्नु, मानिन भने दुई चार झापु हान्नु न, त्यसको तिघ्राको मासु सासु झार्नु न। अब के भन्नु त सम्धिनी त्यहाँभन्दा मैले पनि।
ए हस् हस् हुन्छ,
अनि
त्यतिलाई फोन गर्नु भएको रहेछ छोरीलाई कुटेस् भनेर। ल ल हुन्छ।
के कुरा गरिन् त सम्झिनीले?
के कुरा गर्नु? अब छोरीले गल्ती गरेको भए पनि माफी दिनु, जसरी हुन्छ तल आउनु। यहाँ बच्चामा पुलपुलेर हुर्की बढी, तपाईँहरूले कुटेर हुन्छ, पिटेर हुन्छ, कसरी हुन्छ त्यसलाई त्यो तर लाएर त्यो घर गर्न लाउनु, कुलको इज्जत राख्नु। भने मानिन भने साप्राको मासु झर्नी गरेर कुट्नु सम्धिनी भनेर भनेकी छिन्। मैले त्यसलाई कुट्छु, तिमी बिचमा आउन पाउँदैनौ। मैले भनिदिएको छु, तिमी जान्ने नहौ है, तिमी जान्ने नहौ। सम्धिनीले नै त्यसो भनेकी छिन्।
त्यसरी मान्छे नकुट, मान्छे मरेर पनि त फस्लिस्।
यसै त पातली सिन्को जत्रो चाहिँ एक थप्पड हान्नु ढलिरहेको छ, मरिस् भने तेरो चाहिँ फेरि दिन खराब होला नि।
मरेदेखि त टन्टै साफ हुन्छ, मैले पनि खोजेकै त्यही हो। तिमी धेरै प्यार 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 नबोल। हिँड हिँड हिँड, छिटो हिँड छिटो हिँड।
आया के गरे आमा?
के गर्यो भन्छ सज?
आया आमा,
हिँड। तेरी आमाले के भनेकी छिन्? तेरी आमाले के भनेको छे थाहा छ तँलाई?
के भन्नुभयो र आमा?
के भनेको छे अझ? के भनेको छे? तेरो यो पिडुला भन्ने कहाँ हो? यहाँ हो तेरो पिडुला, यहाँ हो, यहाँ हो, आइज, यहाँ हो, तैँले यहाँ आइज। यो हो पिडुला भन्ने, यो हो, यो हो, लु लु, यो यो पिडुला भन्ने। तेरी आमाले पिडुला पिडुला कुट्नु भनेको छ, बुझिस्? बुझिस्?
मेरो आमाले चाहिँ किन पिडुला पिडुलामा हान्नु भन्नुभयो र त्यस्तो नि भन्नुहुन्छ आमाले?
अझ थुतुनो चलाउँछस्? तँ यो घर छोडेर जान्छै जान्नेस्? जान्छै जान्नेस्? जान्छु कि जान्छस् कि जान्नेस्? अझ तेरी आमाले अझ कुट्नु भनेको छ, अझ कुट्नु भनेको छ। यता आइज, यता आइज, यता आइज।
बुढी हट,
तेरी आमाले यही भनेर सिकाएकी छ, यही भनेर सिकाएकी छ, यही भनेर सिकाएकी छ, यही यही पिडुला भन्ने यही होइन? यही होइन पिडुला भन्ने, यही यही होइन, यही होइन, यही हो कि होइन?
मार्ने ल्याइ मार्ने भाइ।
यही हो कि होइन? तँ घर छोडेर जान्छै जान्नेस्? जान्छै जान्नेस्? गइहाल मेरो घर छोडेर, गइहाल, गइहाल। रोएर जित्छेस्? रोएर जित्छेस्? तँ लक्षिनेले त मलाई त तँ छिटो यो घर छोडेर जा, मेरो छोरालाई सधैँको लागि छोडेर जा। मेरो छोरासित त एक मिनट एक सेकेन्ड पनि बस्न पाउँदिनस्, निस्किहाल।
नै आमा, बिन्ती छ, त्यस्तो नभन्नुहोस्।
तेरा यिनी रोएर मलाई जित्नु छैन, तँ निस्किहाल, त निस्किहाल। म अब यहाँभन्दा तँलाई चुट्न चाहदिनँ, नत्र म तँलाई मारेर यहीँ गाडिदिन्छु, यहीँ गाडिदिन्छु म।
बरु मलाई मारेर गाडिदिनुहोस्, तर उहाँलाई छोडेर म कहीँ पनि जाँदिनँ।
साँच्चै त यो घर छोडेर जाँदिनस् होइन? त साँच्चै यो घर छोडेर जाँदिनस्?
जाँदिनँ, जाँदिनँ।
भन, जान्छै जान्नेस्?
बुवा, आमालाई सम्झाइदिनुहोस् न, किन आमाले जहिले पनि मलाई यसरी पिट्नुहुन्छ? के मेरो आमाले साँच्चै आमालाई मलाई पिट्नु भन्नुभएको हो र?
अब तिम्रो साथीलाई के सम्झाउनु? तिम्रै आमाले भने मान्न भने सम्प्रको मासु झर्ने गरी हान्नु सम्झिनेछु, ठोके हुन्छ भनेर भनेको मेरै कानले सुनेको।
अनि मैले हजुरहरूले भनेको चाहिँ के मानेको छैन र?
खोइ के थाहा, अब सरी सरी माया नि सुनेको थिएँ मैले, अब घर गएर खान गाह्रो होला भनेको नि सुनेको थिएँ मैले। अब के के भने हो, के के भने हो, गोङ्गी पनि भने अब ल
यो मैले छोडिदिन्छु।